अनि एक पैसा छैन, पैसा नभएपछि किताब त
अब मूर्खी गरिएको कुरामा पार लाग्ला त नि फेरि यो
पार लाग्छ के, पार लाग्छ। सबै नेताहरूले, प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरूदेखि लिएर योजना आयोगका धुरन्धर योजनाविदहरूले हामीलाई बुद्धु नै बनायो भन्ला, तर मैले भनेको बुद्धु नै हो यिनीहरू। अरू कुराहरूमा बुद्धि होला, छ होला, किनभने देश चलाएका छन् लटरपटर।
स्टार्टिङ गर्न अथवा सुरुवात गर्न चाहिँ लगभग कति बजेट आवश्यक पर्दो रहेछ, के क्यालकुलेसन गर्नुभयो तपाईँहरूले? त्यसको निर्णय जनताको
त म पनि त उत्तराधिकारी हुनसक्छ नि, अलिकति मूर्खाइ गर्न सक्नु पर्यो। त्यहाँ मैले प्रष्टैसँगले कस्तो मान्छे चाहिँ मेरो उत्तराधिकारी हुन्छ भन्ने कुरा,
हिजो माइतीघर मण्डलामा त्यो झरीमा त्यसरी खुट्टा फुलाई फुलाई खुट्टा सुन्नाइ सुन्नाइ तपाईँले आन्दोलन पनि गर्नुभयो। कमसेकम बजेटको 1% भए पनि हामीलाई छुट्याइदिए, अनुसन्धानको लागि छुट्याइदिए भन्नुभयो। सरकारले एउटा बाचा पनि गर्यो।
त्यो कार्यान्वयन भएन भन्न पनि सकिँदैन। तपाईँले भनेको म चाहिँ अरूसँग नमिलेर भनेको भन्न खोज्नु भएको हो तपाईँले, मैले पक्कै बुझेँ। तर त्यो होइन, म चाहिँ सबैसँग मिल्न सक्छु, अरू चाहिँ हामीसँग पनि त मिल्नु पर्यो, अरू चाहिँ हामीसँग मिल्नु पऱ्यो परेन।
मैले त्यसरी भन्न
हाम्रो कुनै टर्म्स एन्ड कन्डिसन त्यस्तो यस्तो ऊ छ
नमस्कार, यतिखेर मैले परिचय दिनै पर्दैन, तपाईँहरू त्यो परिचयको मोहताजमा हुनुहुन्न। महाविर पुन नेपालका एकमात्र जीवित त्यो वैज्ञानिक जसले देश विकासको लागि उद्योग धन्दा बनाउनै पर्छ, खोल्नै पर्छ भनेर सरकारलाई समेत घचघच्याउने काम गरिराख्नुहुन्छ बेला बेलामा। महाविर सर, यहाँलाई स्वागत गरेँ। मैले सुरुवातमै के सोध्न चाहेँ भने पछिल्लो समय तपाईँ आफ्नै पुस्तक बेच्दै हिँड्नु भएको छ, गाउँ गाउँमा ठाउँ ठाउँमा पुग्नु भएको छ, तपाईँ आफै यसमा सक्रिय हुनुहुन्छ। कृषि औजार कारखाना एउटा उद्योग स्थापना गर्नको लागि तपाईँ आफै यसरी खटिनुपर्ने चाहिँ किन आइपर्यो होला? नेपाल सरकारले यसतर्फ गर्न नसक्ने हो?
होइन। पहिलो कुरा त नेपाल सरकारले गर्न नसक्ने भन्ने कुरै होइन, गर्नको लागि बुद्धि चाहिन्छ, बुद्धि नभएर गरेन। म ग्यारेन्टीका साथ भन्छु, नेपाल सरकारमा भएका प्रधानमन्त्रीदेखि लिएर ठुला ठुला नेताहरूदेखि लिएर मन्त्रालयमा काम गर्ने एकदमै धुरन्धर सचिवहरूदेखि लिएर योजनाविदहरूदेखि लिएर कसैलाई चाहिँ यो कारखाना चलाउनु पर्छ भन्ने बुद्धि अहिलेसम्म आएन। बुद्धि नआएको हुनाले नै यो कारखाना नचलेको हो। अब यसो भन्दाखेरि यसले चाहिँ महाविर पुनले हामीलाई बुद्धु नै बनायो भनेर भन्ला होइन। सबै नेताहरूले, प्रधानमन्त्रीहरू, अर्थमन्त्रीहरूदेखि लिएर योजना आयोगका धुरन्धर योजनाविदहरूले हामीलाई बुद्धु नै बनायो भन्ला, तर मैले भनेको बुद्धु नै हो यिनीहरू। अरू कुराहरूमा बुद्धि होला, छ होला, किनभने देश चलाएका छन् लटरपटर, तर कारखाना चलाउँछु भन्ने कुराको बुद्धि पटक्कै नआएर 30 वर्षसम्म कारखाना बन्द भएको हुनाले मैले चाहिँ उहाँहरू सबैलाई, यो मन्त्रालयको सचिवहरूको पनि ठुलो भूमिका हुन्छ यस्तो किसिमको कारखाना चलाउने। कोही पनि मन्त्रालयको जतिसुकै जान्ने सचिव होस्, तिनीहरू पनि बुद्धु नै हो। प्रधानमन्त्रीहरू, नेताहरू भनेको चाहिँ अब बुद्धु नै हुन् यिनीहरू, किनभने बुद्धि आएन, बुद्धि नआएकोलाई चाहिँ बुद्धु भन्नु पर्यो। त्यति
होइन, अब गाली
अब यो गाली गरेको होइन क्या, भएको तथ्य कुरा गर्दाखेरि त्यसलाई गाली गरेको भनिँदैन। मैले उहाँहरूलाई के भनेको छु भने, अरू कुराको मैले भनेको छैन, कारखाना चलाउने बुद्धि आएन, बुद्धि नआएको हुनाले उहाँहरू बुद्धु हो भनेको छु। अब जहाँसम्म धरना आन्दोलन बसेर 1% बजेट अनुसन्धान तथा विकास नवप्रवर्तनको लागि छुट्याउने भनेको हो, त्यो छुट्टै कुरा हो, त्यो कारखाना चलाउनेसँग सम्बन्धित छैन, त्यो कारखाना चलाउने छुट्टै कुरा हो। र यो 1% बजेट भनेको देशको प्रतिभाहरूलाई देशमा नै राख्ने वातावरण सिर्जना गर्नको लागि बजेट छुट्याउने भनेको हो। र त्यो कार्यान्वयन भएन भन्न पनि सकिँदैन, अलिअलि कार्यान्वयन होला होला जस्तो पनि गर्छन्, तर कार्यान्वयन चाहिँ जुन छ तदारुकताका साथ कार्यान्वयन गर्ने भन्ने कुरामा यिनीहरूले चाहिँ एकदमै सुस्ती गरेको छ। कारण के हो भने
भनेको जुन किसिमको हजुरहरूको माग थियो त्यो माग चाहिँ नि परिपूर्ति हुनेवाला छैन, त्यो देखिएन।
होइन परिवर्तन होला तर धेरै समय लाग्ने देखिन्छ। जस्तो गत वर्षको बजेटमा पनि अब 1% छुट्याउने नीति ल्याएको थियो र अलिकति बजेट छुट्याएको पनि हो र 1 अरब रुपियाँ छुट्याएको हो। अब त्यो बजेट खर्च गर्नको लागि जुन कानुन बन्नुपर्ने थियो, कानुन नबन्दाखेरि अब त्यो 1 अरब बजेटलाई चाहिँ उनीहरूले चाहिँ विश्वविद्यालय अनुदान आयोगलाई चाहिँ के अरे हस्तान्तरण गर्यो अथवा त्यतातिर चाहिँ रकम चाहिँ त्यता पठायो। वास्तवमा त्यो रकम भनेको त देशको प्रतिभाहरूलाई अनुसन्धान गर्ने, आविष्कार गर्ने, नवप्रवर्तन कामहरू गर्ने भनेर छुट्याएको बजेट हो नि। विश्वविद्यालय अनुसन्धान आयोगलाई, विश्वविद्यालय अनुदान आयोगलाई दिने भनेर छुट्याएको रकम त होइन। अब कानुन भएन, रकम छुट्याएको छ, अब कहाँ हाल्ने कहाँ हाल्ने, अब बुद्धि आएन क्या यसो गर्दाखेरि हो नि, होइन। अब त्यो 1 अरब रुपियाँलाई कहाँ हाल्ने कहाँ हाल्ने भएर आखिरीमा विश्वविद्यालय अनुदान आयोगमा दियो। विश्वविद्यालय अनुदान आयोगले केही विश्वविद्यालयहरूलाई अनुसन्धान गर्ने भनेर चाहिँ पैसा बाँडेको पनि हो। अब त्यो अब काम कस्तो हुन्छ भन्ने हेर्नु छ। त्यो खराब काम त होइन, त्यो ठिकै छ। अनुदान आयोगलाई पनि पैसा गयो, उसले विश्वविद्यालयलाई बाँड्यो, तर किन बाँड्यो भन्दाखेरि कानुन नबनेर बाँड्यो। यो वर्षको बजेटमा पनि त्यही ठ्याक्कै त्यही नीति छ, 1% बजेट अनुसन्धान तथा नवप्रवर्तनको लागि छुट्याउने भन्ने नीति छ। अनि अहिलेसम्म फेरि कानुन बनाएको छैन। कानुन बनाउनको लागि कति ताकेता गरियो र अहिले भन्नुपर्दाखेरि त्यो कानुनको चाहिँ कमसेकम अन्तिम अन्तिम चरणमा पुगेको छ। ढिलो भयो, धेरै ढिलो भयो, अन्तिम चरणमा पुगेको छ। अब हेरौँ, अब आउने यो जुन बर्खे सत्र हुन्छ संसदको, बर्खे सत्रमा चाहिँ पास होला जस्तो छ र पास भयो भने त्यो चाहिँ कानुन बन्छ। संसदले अनुमोदन गर्यो भने कानुन बन्छ, कानुन बन्यो भने बल्ल बाटो खुल्छ। भनेको कुरा के हो भने एकदमै ढिला सुस्तीको कुरा हो क्या यो चाहिँ। ढिला सुस्तीमा चाहिँ यो काम भइरहेको
भोलि कानुनै बनिसके पछाडि पनि यो बजेट सही ठाउँमा नै गएर प्रयोग होला भनेर आशा गर्ने बाटाहरू देख्नुहुन्छ र यो किसिमको गन्दागोल सरकारले
होइन। त्यो त सही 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 बाटोमा लगेर गर्ने भनेर नै कानुन बनाउने हो नि त। अब यो जुन कानुनको अहिले मसौदा भएको छ, यो कानुनको मसौदामा यो पैसा कसरी कहाँ कहाँ खर्च गर्ने भन्ने पुरा किसिमका चाहिँ कुराहरू यो कानुनमा छ। त्यस कारणले त्यो कानुन अनुसार पैसा खर्च गर्ने हो र त्यो पैसा चाहिँ जथाभावी कहीँ कहीँ लगेर बाँड्ने कुरा आउँदैन। त्यो चाहिँ त्यो कानुनमा प्रष्टसँग के लेखेको छ भने अनुसन्धान आविष्कार गर्नेहरूलाई नवप्रवर्तनको लागि दिने र यसरी चाहिँ यस्ता यस्ता भनेर त्यसको चाहिँ जुन छ क्राइटेरियाहरू छ त्यो सबै कुराहरू त्यो कानुनमा उल्लेख छ।
एउटा आविष्कार केन्द्र अथवा एउटा उद्योग सञ्चालनको लागि किताब बेचेर हिँड्ने, जबकि त्यो उद्योगले किताब उत्पादन गर्ने त होइन। यो चाहिँ किन भइरहेछ महावीरबाट? महाविर पुनको त आफ्नै राष्ट्रिय आविष्कार केन्द्र छ, बरु त्यहाँ नै औजारहरू निर्माण गरेर ती औजारहरू बेच्नु पर्थ्यो भनेर भन्ने पनि केही तब्काहरू मैले भेटेँ।
जहाँसम्म कृषि औजारको कारखानाको कुरा छ, त्यो चाहिँ कृषिका औजारहरू मात्रै बनाउने हो त्यहाँ चाहिँ, र त्यहाँ अनुसन्धानको काम त हुन्छ, तर अनुसन्धानको कामको साथसाथै उत्पादन पनि हुन्छ। राष्ट्रिय आविष्कार केन्द्रमा अनुसन्धान हुन्छ, कुनै चिज बन्छ, बनिसकेको चिजलाई जसले बनाउँछ उसले चाहिँ उत्पादन गरेर ऊ चाहिँ उद्यमी बन्छ। त्यस कारणले यो राष्ट्रिय आविष्कार केन्द्रको काम र यो वीरगञ्जको कृषि औजार कारखाना चलाउने काम चाहिँ अलिकति फरक छ। कृषि औजार कारखाना त्यो जुन छ, सडेको कृषि औजार कारखाना मर्मत गर्नलाई 11 महिना लाग्यो। विगत 8-9 महिनादेखि हामीले के कस्ता किसिमका औजारहरू बनाउन सकिन्छ भन्ने कुरामा औजारको मात्रै, कृषिका औजारको मात्रै त्यहाँ चाहिँ कृषि त्यो वीरगञ्जमा अनुसन्धान भइरहेको छ। अहिले 14-15 किसिमका औजारहरूको अनुसन्धान भइरहेको छ र त्यो 14-15 किसिमको अनुसन्धानहरूमा सायद 9-10 वटा अनुसन्धान के अरे औजारहरू सफल होला। अहिले परीक्षण गरिरहेछन् र त्यो परीक्षणमा सफल भएका औजारहरू 9-10 किसिमका औजारहरू उत्पादन हुन्छ भनेर त भनिरहेको।
पहिला कुरा कारखाना चलाउने भनेपछि कारखाना चलाउने बुद्धि हुनु पर्यो, दिमाग हुनु पर्यो। हामीसँग दिमाग भएर पनि त्यो कारखाना चलाउँछु भनेको होइन। दोस्रो कुरा कारखाना चलाउने भनेको एउटा धेरै पुँजी चाहियो, पैसा चाहियो। पैसा भएर पनि चलाउँछु भनेको होइन। बुद्धि नहुँदा नहुँदै, पैसा नहुँदा नहुँदै चलाउँछु भनेर आउनु कसले आँट गरेर आउँछ? अनि एक पैसा छैन, पैसा नभएपछि किताब त
अब मूर्खै गरिएको कुरामा पार लाग्ला त नि फेरि यो।
पार लाग्छ के, पार लाग्छ। मूर्खाइ नगरिकन है, मूर्खाइ नगरिकन यस्ता किसिमका कामहरू पार लाग्दैन है। कि चाहिँ भरिपूर्ण हुनु पर्यो, सम्पत्ति हुनु पर्यो, आइडिया हुनु पर्यो, कि चाहिँ मूर्ख हुनु पर्यो। त्यो दुईटा, कि चाहिँ मूर्खले गर्छ कि चाहिँ सम्पत्ति भएकोले गर्छ, आइडिया भएकोले गर्छ। किनभने मूर्खाइका साथ यस्तो कामहरू भन्ने कुराहरू नहुन पनि सक्छ।
लगभग कति कति त्यो वीरगन्जको उद्योग स्टार्टिङ गर्न अथवा सुरुवात गर्न चाहिँ लगभग कति बजेट आवश्यक पर्दो रहेछ, के क्यालकुलेसन गर्नुभयो तपाईँहरूले?
यस्तो हो, बजेट भन्ने कुरा क्यालकुलेसन गरेर मात्र हुँदैन त्यो। अब कारखानालाई कस्तो बनाउने भन्ने कुरामा बल्ल क्यालकुलेसन गर्ने हो क्या। त्यो कारखानालाई एउटा विशाल कारखाना बनाएर नेपालको ल भनौँ न कृषकहरूलाई चाहिने 50% औजारहरू नेपालमै बनाउने भन्यो भने त्यही अनुसारको बनाउनु पर्यो। होइन, नेपालको कृषकहरूलाई चाहिने 20% औजारहरू बनाउने भन्ने लक्ष्य राखेर बनाउने हो भने त्यही अनुसार गर्नु पर्यो।
भनेको पहिले बजेटको आकलन गरौँ, जति बजेट आउँछ त्यो अनुसार चाहिँ नि उद्योगलाई सञ्चालन गरौँला, प्लानिङ त्यो हो।
अब हो, अहिले पनि हामीले गरेको पनि त्यही हो। हामीले अहिले प्लानिङ गरेको के हो भने किताब बेचेर करिब करिब 20 करोडको हाराहारीमा चाहिँ रकम सङ्कलन हुन्छ। अब त्यतिले जति पुग्छ त्यति गर्ने हो। र
त्यो बाहेक किताब बेच्नु बाहेक अन्य माध्यमबाट सहयोग गर्ने दाताहरू हुनुहुन्छ कि हुनुहुन्न, सहयोग गर्नु भएको छ कि छैन, अथवा गर्न मिल्ने हो कि होइन, के हो खास यसमा?
अब यस्तो हो, जसले गरे पनि किताब चाहिँ किन्नुपर्छ। सहयोग गर्ने कोही दाताहरू निस्किन्छन् भने उनीहरूले गरेर निस्किरहेको छन्। जस्तो अहिले बिहान कुरै गर्ने हो भने पनि एकजनाले 7,500 रुपियाँ बिहान कृषि औजार कारखानाको लागि भनेर दिनुभयो।
दिनुभयो
7,500को 10वटा किताब हामीले उहाँलाई दियौँ र उहाँले चाहिँ अरू अरूलाई बाँडिदिनु भनेर भन्यौँ। जहाँ पनि हामी चोरमारामा थियौँ, चोरमारामा पनि त्यही भयो, अरुण खोलामा, अरू सबै ठाउँहरूमा चाहिँ मान्छेहरूले, फाटोफुट्टो मान्छेहरूले 10-20 हजार, 1-1.5 लाखसम्म दिएका छन्। 1.5 लाखसम्म चाहिँ रकम दिएका छन्। हामीले जति रकम दिन्छन् त्यो रकम बराबरको किताब दिन्छौँ र त्यो किताब चाहिँ हामीले उहाँहरूलाई के अनुरोध गर्छौँ भने अब ठाउँ ठाउँमा गाउँ गाउँमा पुर्याइदिनुहोस् र पढ्न लगाउनुहोस् पढ्नेहरूलाई भन्न अनुरोध गर्छौँ। त्यस कारणले सहयोग गर्न त पाइयो अनि सहयोग बराबरको किताब लगेर चाहिँ वितरण गर्न पनि पाइयो, त्यो चाहिँ गर्न सकिन्छ।
भनेको किताबबाटै आएको बजेट हुनुपर्ने भयो। अन्य यत्तिकै मैले किताब चाहिँ लिँदिनँ, यो चाहिँ मेरो तर्फबाट सहयोग भनेर भएन।
अहिलेसम्म गरेको त्यही छ। अब अर्को चाहिँ कस्तो छ भने यो कसैले अब यो कारखाना चलाउनुको लागि अब कुनै औजारहरू, मसिनहरू पनि किनिदिन सक्छ क्या सहयोग गर्न चाहनेहरूले। र अब त्यस्तो किसिमको गर्न चाहनेहरू कोही छ भने त्यो पनि हुन्छ। त्यो पैसा नै दिनुपर्छ भन्ने छैन, मसिनहरू औजारहरू किनिदिएर पनि सहयोग गर्न सकिन्छ।
अब यी एउटा माध्यमहरू भए। महाविर पुन धेरै नै सही मान्छे हो, देशको लागि अत्यन्त आवश्यक मान्छे हो, तर महाविर पुनले समष्टिगत रूपमा सबै व्यक्तिहरूलाई समेटेर सँगसँगै लिएर हिँड्न चाहिँ सकेन। महाविर पुन एक्लै भयो भनेर तपाईँकै कार्यालयमा जाँदा होइन, तपाईँकै कार्यालयमा जाँदा
नेताहरूलाई लिएर हिँड्ने मेरो साथीहरूले तपाईँले भनेको कुरा मैले बुझेँ। मेरो साथीहरूले भनेको एउटा कार्यालय चला जस्तो गरेर चलाऊँ भन्ने कुरा हो। कार्यालय चलाउनुको लागि भनेर कुनै एउटा भनौँ न एउटा मन्त्रालयको शाखा चला जस्तो, गाउँपालिकाको कुनै शाखा चला जस्तो हुँदैन कि यहाँ चाहिँ। किनभने निरन्तर रूपमा नयाँ नयाँ आइडियाहरू आउँछ र त्यो आइडियाहरू कहिले आउँछ, कसरी आउँछ, कसले ल्याउँछ, कसरी थाहा हुने?
त्यही त विभिन्न ठाउँमा आफ्नो तरिकाबाट नयाँ नयाँ आविष्कारहरू गरिरहेका, नयाँ नयाँ सोचहरूलाई इम्प्लिमेन्ट गरिरहेका व्यक्तिहरू चाहिँ भेटे नि, तर ती व्यक्तिहरूमा पनि एकरूपता देखिएन के।
अनि
आखिरी योजना एउटै हो, लक्ष्य एउटै हो, तर सँगै मिलेर जुन काम सहज रूपले हुन सक्थ्यो, सहज रिजल्ट आउन सक्थ्यो, राम्रो रिजल्ट आउन सक्थ्यो, त्यो देखिएन। महाविर पुन एक्लै हिँड्ने, अर्को एकजना कुनै एक्लै हिँड्ने, यसले गर्दा रिजल्ट आएन।
हामीले सबैलाई यस्तो हो, तपाईँले भनेको म चाहिँ अरूसँग नमिलेर भनेको भन्न खोज्नु भएको हो तपाईँले, मैले पक्कै बुझेँ। तर त्यो होइन, म चाहिँ सबैसँग मिल्न सक्छु, अरू चाहिँ हामीसँग पनि त मिल्नु पर्यो, अरू चाहिँ हामीसँग मिल्नु पऱ्यो परेन।
मैले त्यसरी भन्न खोजिनँ।
हाम्रो कुनै टर्म्स एन्ड कन्डिसन त्यस्तो यस्तो ऊ छैन। जोसुकैले पनि बिना स्वार्थ, स्वार्थ चाहिँ हुनु भएन, किनभने यसमा स्वार्थ लिएर काम गर्ने हो भने यो चाहिँ काम अगाडि बढ्दैन। अनुसन्धान आविष्कारको कामहरू बिना कुनै स्वार्थ, एउटा शुद्ध मातृभूमिको सेवा गर्ने हिसाबले कोही चाहिँ हामीसँग आएर काम गर्न चाहन्छ भने हामी चाहिँ उनीहरूसँग काम गर्न सक्छौँ। तर कुनै स्वार्थ लिएर, आफ्नो व्यक्तिगत स्वार्थ होस् अथवा कुनै खास गरी स्वार्थ भनेको व्यक्तिगत नै हुन्छ। कति मान्छेहरू आउँछन् व्यक्तिगत स्वार्थ लिएर आविष्कार केन्द्रमा आएर के भन्छन् भने हामीलाई यति रुपियाँ लगानी गरिदिनु पर्यो भन्न आउँछ, अनि यसरी काम गरौँ भन्न आउँछ। अब राष्ट्रिय आविष्कार केन्द्रले त त्यो उनीहरूको चाहिँ व्यवसाय चलाउन लगानी गर्ने संस्था त होइन।
होइन,
राष्ट्रिय आविष्कार केन्द्र त अनुसन्धान गर्ने संस्था हो, अनुसन्धान केन्द्र अनुसन्धान गर्नेहरूलाई सहयोग गर्ने संस्था हो नि। हामीले भनेको त्यही छ, अनुसन्धान गर्नलाई हामी सहयोग गर्छौँ, तर कसैको चाहिँ व्यवसाय चलाउनको लागि हामी लगानी गर्न सक्दैनौँ, किनभने लगानी गर्न मिल्दा पनि मिल्दैन हाम्रो विधानअनुसार र सक्दा पनि सक्दैनौँ, किनभने लगानी गरिदिने भनेको त चाहियो नि। लगानी गर्ने भनेको त कसले त? ब्याङ्कहरूले हो लगानी गर्ने, हामी ब्याङ्कले जस्तो काम गर्नु सक्दैन। त्यसो भएर मान्छेहरूले मलाई चाहिँ दोष दिन्छन् बेला बेलामा, के भन्दा यो मान्छेले अरूसँग मिलेर काम गर्न सक्दैन भन्छ।
जनताको नजरमा त महाविर पुन त्यो हिरो हो जसको अर्को विकल्प छँदै छैन नेपालमा, यो स्वाभाविक हिसाबले लिन सकियो। तर समकालीन त्यही किसिमको क्षेत्रहरूमा लागेका व्यक्तिहरूको नजरमा चाहिँ महाविर पुन एकलौटी।
त्यो भन्ने थाहा छ मलाई, त्यो भन्नेहरू। जस्तो उदाहरणको लागि म भन्छु, यहाँ चाहिँ म यस्तो किसिमको कारखाना चलाउँछु, मसिन चलाउँछु, यस्तो चिज बनाउँछु, हामीलाई लगानी गरिदिनुहोस् भन्ने मान्छे आउँछ क्या धेरै। र महाविर पुनले हामीलाई मद्दत गर्न पनि भन्छ। लगानी गर्नलाई हामीले सक्दैन, हाम्रो विधानले सक्दैन, हाम्रो उद्देश्य पनि होइन। हामीले भनेको त के हो भने अनुसन्धान गर्ने, आविष्कार केन्द्रमा आएर अथवा बाहिरै बसेर पनि कसैले कुनै विषयमा अनुसन्धान गर्नु चाहन्छ भने अनुसन्धान गरेर कुनै चिज बन्न पनि सक्छ, नबन्न पनि सक्छ, त्यसको बाहेक केही उ छैन। तर अनुसन्धान गर्छु भनेर अनुसन्धानमा लगानी त गरिदिन्छौँ नि हामीले। अनि अनुसन्धान गरेर कुनै चिज बन्छ भने त्यो बनेको चिज उनीहरूकै हुन्छ, हाम्रो हुँदैन, तपाईँहरूकै हुन्छ। बनाउनुहोस्, त्यसलाई चाहिँ सुधार गर्दै बनाउनुहोस्, एउटा बनाउनुहोस्, त्यसले काम गरेन भने अर्को बनाउनुहोस्, त्यसले काम गरेन भने अर्को बनाउनुहोस्, 5-6वटा बनाउनुहोस्, के कति खर्च लाग्छ, हामी चाहिँ अनुसन्धानको लागि खर्च दिन्छौँ। त्यसपछि बनिसकेपछि तपाईँहरूले उद्योग सञ्चालन गर्नुहोस् भनेर त भनिराखेको छ। त्योभन्दा अरू के भन्ने? कि हामी सरकार हो र चाहिँ के अरे सबै कुरा गर्न सकिन्छ भन्ने कुराहरू त्यो हो। र अनि अर्को कुरा के छ त भन्दाखेरि अब कतिले त्यो कुरामा चित्त नबुझेको पनि हुनसक्छ। हामीले भनेको कुरा कसैले कुनै विषयमा अनुसन्धान गर्छ भने त्यो अनुसन्धान गरेर बनेको चिजको चाहिँ बिक्री हुनुपर्ने हुन्छ, व्यापार हुने हुनुपर्छ। जसले जे आइडिया लिएर जे बनाउँछु भने पनि त्यो लिएको आइडियाको चाहिँ व्यापार हुनुपर्छ। भोलि गएर व्यापार नहुने आइडियालाई चाहिँ खर्च गरेर केही फाइदा छैन। र व्यापार हुन्छ कि हुन्न भन्ने कुरा त हेर्नु पर्यो नि। अनि व्यापार नहुने रहेछ भने हामीले त्यो आइडियालाई सहयोग गर्दैनौँ।
राष्ट्रिय आविष्कार केन्द्रको भविष्य चाहिँ के त महाविर पुन पछाडि? ती पात्रहरू जन्मिनु पर्ने होला नि, या सिकाइनु पर्ने होला, किन जन्मिएनन्, किन सिकाइएन?
जन्मिनु पर्ने हो, यस्तो कुराहरू सिकाएर सिक्ने कुरा होइन।
मेरो जीवनीमा मैले लेखेको छु महाविर पुनको उत्तराधिकारी को भनेर त्यहाँ लेखेको छु। उत्तराधिकारी भन्ने कुरा एउटा राजाहरूको हुन्छ क्या। एउटा राजा मर्यो भने उसको छोरा उत्तराधिकारी हुन्छ।
यहाँ महाविर पुनको उत्तराधिकारी भन्दा पनि राष्ट्रिय आविष्कार केन्द्र चलाउने व्यक्ति चाहिँ को भोलि?
सुन्नुहोस्, त्यही त कुरा गर्दैछु। उत्तराधिकारी राजाको छोरा हुन्छ। कुनै एउटा भनौँ न व्यवसाय छ, उद्योग छ, त्यो उद्योगको उत्तराधिकारी को हुन्छ भन्दाखेरि उद्योगको चाहिँ मालिक को हो, त्यो मालिकको छोरा उत्तराधिकारी हुन्छ। व्यक्तिको सम्पत्तिमा, व्यक्तिगत कुरामा उत्तराधिकारी हुन्छ। यो व्यक्तिगत कुरा होइन, यो सबैको साझा कुरा हो। राष्ट्रिय आविष्कार केन्द्र महाविर पुनको होइन, मेरो व्यक्तिगत हो भने मेरो छोराछोरीले गर्छ।
अब राष्ट्रिय आविष्कार केन्द्र भन्ने बित्तिकै आउने नाम त महाविर पुन नै हो।
होइन होइन होइन, त्यो
जनताले त त्यही नै सोच्छन्, त्यही नै जानेका छन्, त्योभन्दा अरू सुन्या पनि छैनन्, कसरी जान्नु?
हो, त्यही भएर त मैले त्यो किताबमा लेखिदिएको छु, यो मेरो सम्पत्ति होइन, यो सारा समाजको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। म मरेपछि यसको उत्तराधिकारी को भन्ने कुरा खोज्ने कुरा चाहिँ जिम्मा कुरा जनताको हो। त म पनि त उत्तराधिकारी हुनसक्छ नि, अलिकति मूर्खाइ गर्न सक्नु पर्यो।
त्यसको निर्णय जनताको लागि।
त्यहाँ मैले प्रष्टैसँग लेखेँ कस्तो मान्छे चाहिँ मेरो उत्तराधिकारी हुन्छ भन्ने कुरा। एकदम आफ्नो स्वार्थ त्यागेको मान्छे हुनु पर्यो है, कतैतिर नलागेको, एकोहोरो लाग्ने मान्छे हुनु पर्यो। यता पनि गर्छु उता पनि गर्छु भन्ने मान्छे उत्तराधिकारी हुन सक्दैन। कुनै पनि समस्यासँग नडराउने हुनु पर्यो। ठुलो ठुलो समस्याहरू आउँछ, समस्याहरू आउँदाखेरि पनि नआत्तिने, नडराउने, हरेस नखाने मान्छे हुनु पर्यो। त्यस्तो मान्छे उत्तराधिकारी हुन्छ। अनि अर्को कुरा, म भन्दाखेरि पनि मूर्ख हुनु पर्यो, अझै मूर्खाइका साथ काम गर्ने मान्छे हुनु पर्यो।
महामूर्ख अझै अझै।
अब त्यस्तो मान्छे खोज्ने जिम्मा कसको हो त? जनताको हो, मेरो होइन नि। मैले पनि खोजौँला, हेरौँला, यसो कसले ढङ्ग ल्याउँछ होइन, फलानाले ढङ्ग ल्याउनु छ, तर कसले ढङ्ग ल्याउँछ, त्यस्तो मान्छे को निस्कन्छ भन्ने कुरा समयले निकाल्ने कुरा हो। समयको अन्तरमा बढ्दै जाँदाखेरि को मान्छेले ढङ्ग ल्याएर त्यसरी नै यसको उद्देश्य, त्यो संस्थाको राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य भनेको के हो भन्दाखेरि देशको अर्थतन्त्रलाई टेवा पुर्याउनको लागि अनुसन्धान तथा नवपरिवर्तनलाई एउटा माध्यम बनाउने।
तर त्यसको एउटा मुख्य मेन नै भोलि अचानक ढल्दाको दिन त त्यो सबै संस्था नै कोल्याप्स हुन सक्ने सम्भावना पनि त छ नि त्यहाँनिर, छैन?
अब हेरौँ न को निस्किन्छ। म मानौँ भोलि म कोल्याप्स भएँ, मऱ्यो, कोही निस्किनुपर्छ, निस्कियो भने चल्छ, निस्किएन भने चल्दैन।
हिजो माइतीघर मण्डलामा त्यो झरीमा त्यसरी खुट्टा फुलाई फुलाई खुट्टा सुन्याइ सुन्याइ तपाईँले आन्दोलन पनि गर्नुभयो। कमसेकम बजेटको 1% भए पनि हामीलाई छुट्याइदिए, अनुसन्धानको लागि छुट्याइदिए भन्नुभयो। सरकारले एउटा बाचा पनि गर्यो, होइन, परिपूर्ति गरेन अथवा त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याएन। यसमा चाहिँ तपाईँ
1% बजेट भनेको देशको प्रतिभाहरूलाई देशमा नै राख्ने वातावरण सिर्जना गर्नको लागि बजेट छुट्याउने भनेको हो। र त्यो कार्यान्वयन भएन भन्न पनि सकिँदैन, अलिअलि कार्यान्वयन होला होला जस्तो पनि गर्छन्, तर कार्यान्वयन चाहिँ जुन छ तदारुकताका साथ कार्यान्वयन गर्ने भन्ने कुरामा यिनीहरूले चाहिँ एकदमै सुस्ती गरेको छ। कारण के हो भने
भनेको जुन किसिमको हजुरहरूको माग थियो त्यो माग चाहिँ नि परिपूर्ति हुनेवाला छैन, त्यो देखिएन।
होइन परिवर्तन होला, तर धेरै समय लाग्ने देखिन्छ। जस्तो गत वर्षको बजेटमा पनि अब 1% छुट्याउने नीति ल्याएको थियो र अलिकति बजेट छुट्याएको पनि हो र 1 अरब रुपियाँ छुट्याएको हो। अब त्यो बजेट खर्च गर्नको लागि जुन कानुन बन्नुपर्ने थियो, कानुन नबन्दाखेरि अब त्यो 1 अरब बजेटलाई चाहिँ उनीहरूले चाहिँ विश्वविद्यालय अनुदान आयोगलाई चाहिँ के अरे हस्तान्तरण गर्यो अथवा त्यतातिर चाहिँ रकम चाहिँ त्यता पठायो। वास्तवमा त्यो रकम भनेको त देशको प्रतिभाहरूलाई अनुसन्धान गर्ने, आविष्कार गर्ने, नवपरिवर्तन कामहरू गर्ने भनेर छुट्याएको बजेट हो नि। विश्वविद्यालय अनुसन्धान आयोगलाई, विश्वविद्यालय अनुदान आयोगलाई दिने भनेर छुट्याएको रकम त होइन। अब कानुन भएन, रकम छुट्याएको छ, अब कहाँ हाल्ने कहाँ हाल्ने, अब बुद्धि आएन क्या यसो गर्दाखेरि हो नि।
होइन। अब त्यो 1 अरब रुपियाँलाई कहाँ हाल्ने कहाँ हाल्ने भएर आखिरीमा विश्वविद्यालय अनुदान आयोगमा दियो। विश्वविद्यालय अनुदान आयोगले केही विश्वविद्यालयहरूलाई अनुसन्धान गर्ने भनेर चाहिँ पैसा बाँडेको पनि हो। अब त्यो अब काम कस्तो हुन्छ भन्ने हेर्नु छ। त्यो खराब काम त होइन, त्यो ठिकै छ। अनुदान आयोगलाई पनि पैसा गयो, उसले विश्वविद्यालयलाई बाँड्यो। तर किन बाँड्यो भन्दाखेरि कानुन नबनेर बाँड्यो। यो वर्षको बजेटमा पनि त्यही ठ्याक्कै त्यही नीति छ, 1% बजेट अनुसन्धान तथा नवप्रवर्तनको लागि छुट्याउने भन्ने नीति छ। अनि अहिलेसम्म फेरि कानुन बनाएको छैन। कानुन बनाउनको लागि कति ताकेता गरियो र अहिले भन्नुपर्दाखेरि त्यो कानुनको चाहिँ कमसेकम अन्तिम अन्तिम चरणमा पुगेको छ। ढिलो भयो, धेरै ढिलो भयो, अन्तिम चरणमा पुगेको छ। अब हेरौँ, अब आउने यो जुन बर्खे सत्र हुन्छ संसदको, बर्खे सत्रमा चाहिँ पास होला जस्तो छ।
हुन्छ, अब अन्तिममा लामो कुराकानी गरौँ। महाविर पुनको पुस्तक चाहिँ किन पढ्ने जनताले?
पढ्न मन लाग्यो भने पढ्ने, किन पढ्ने भन्दाखेरि पढ्ने भन्ने कुरा मन लाएर पढ्ने हो।
के दिन खोज्नु भएको छ तपाईँले? एउटा जस्तै मैले चाहिँ विद्यार्थीलाई अथवा यसका स्टुडेन्टहरूलाई खास यो कुरा दिन खोजेको छु भन्ने कुरा के छ छोटो शब्दमा?
अब यसमा महाविर पुनको बारेमा धेरै हल्ला चलेको छ। मान्छेहरूले विभिन्न किसिमका हल्लाहरू चलाइरहेछन्, अड्कलबाजीहरू गरिरहेछन् होइन।
अड्कलबाजीहरू गर्छन्,
त्यो अड्कल भन्ने कुरा, हल्ला भन्ने कुरा 50% पनि सही हुँदैन। मानौ 50% सही छ, 50% असत्य छ, गलत छ।
गलत छ।
महाविर पुनको बारेमा पनि त्यही छ। विभिन्न किसिमका महाविर पुन भनेको कहिले यस्तो मान्छे हो, उस्तो मान्छे हो, कहिले एकदमै राम्रो मान्छे हो भनेका छन्, कसैले एकदमै नराम्रो मान्छे हो भनेका छन्, कसैले महाविर पुनले यस्तो यस्तो गर्यो अरे भनेर हल्ला चलाएका छन्, कहिले चाहिँ महाविर पुनले यस्तो यस्तो गर्न सकेन भनेर हल्ला चलाएका छन्। त्यो हल्लामा 50% मानौ 50% सत्य छ। त्यसै कारणले कसैलाई महाविर पुन भन्ने मान्छे को हो, महाविर पुन भन्ने मान्छे को हो र यो हल्ला कति सत्य हो कति असत्य हो भन्ने कुरा जान्न इच्छा छ भने किताब पढे हुन्छ, सबै कुरा थाहा हुन्छ।
भनेको महावीरलाई नजिकबाट चिन्नको लागि पुस्तक
मेरै साथीहरूले त चिनेको छैन, मसँग वर्षौँ काम गरेको साथीहरूले त त्यो पुस्तकमा भएको सबै कुरा थाहा छैन भनेदेखि बाहिर बाहिर त्यसै मिडियाको भरमा, सोसल मिडियाको भरमा हल्ला चलेकोलाई त तिनीहरूलाई 10% पनि थाहा छैन, 15% पनि थाहा छैन। अनि को रहेछ त भन्ने कुरा थाहा पाउनलाई पढ्नु परेन, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि यो किताबभित्रको जुन एउटा सामग्री छ, मैले चाहिँ युवाहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि लेखेको छु। युवाहरूले जीवनमा आइपर्ने अनेकौँ किसिमका समस्याहरूसँग चाहिँ जुझ्न सिकुन्, एउटा उदाहरण हेरेर, मेरो उदाहरण हेरेर भनेर मैले त्यसमा जोड दिएको छु। अनि युवाहरूलाई चाहिँ सङ्कटको घडीमा चाहिँ हतोत्साह हुनु हुँदैन, हरेस खानु हुँदैन भन्ने हिसाबले मैले यस्तो यस्तो किसिमको परिस्थितिमा पनि हरेस खाइन र समस्यासँग जुझ्न सिक्नुपर्छ, जुझ्नुपर्छ। जुझ्दै गयो भने समस्याका समाधानहरू निस्कन सक्छन् भन्ने कुरा उदाहरणहरू मैले दिएको छु। अनि युवाहरूलाई मैले के अर्को उदाहरण पनि दिएको छु भने जीवनमा ठुला ठुला सपनाहरू देख्नुपर्छ र ती सपनाहरूलाई पुरा गर्नको लागि निरन्तर रूपमा लागिरहनुपर्छ। लागिरह्यो भने त्यो सपनाहरू पुरा हुन पनि सक्छन्, कति नहोलान् तर धेरै जसो पुरा हुन पनि सक्छन् भन्ने उदाहरण मेरो आफ्नै उदाहरण दिएर लेखेको छु। त्यस कारणले यो किताब युवाहरूको लागि लेखेको हुनाले युवाहरूले पढुन् भन्ने चाहिँ मेरो चाहिँ के हो भन्दाखेरि एउटा इच्छा हो। त्यो मेरो इच्छा मात्रै हो, अब जबरजस्ती कसैले पढाउन सकिँदैन। त्यस कारणले जीवनमा मैले जस्तै सङ्घर्ष गरेर केही गतिलो काम गर्न चाहनेहरूले यो किताब पढुन्, किनभने यसमा धेरै उदाहरणहरू दिएको छु र त्यो काम मैले जस्तै सङ्घर्ष गरेर चाहे आफ्नो लागि गर, केही फरक पर्दैन, चाहे समाजको लागि गर, चाहे देशको लागि गर, चाहे नेपालमा बसेर गर, चाहे विदेशमा बसेर गर, सङ्घर्ष गर, गर्यो भने राम्रै नतिजा निस्किन्छ,
भनेको महाविर पुनको यो पुस्तकबाट महाविर पुनको यो 50-60 वर्षको जीवनीलाई उसले नजिकबाट निहाल्न पाउँछ।
सबै पाउँछ।
निहाल्न पनि पाउँछ, सत्य असत्य मैले भने के हो त्यो पनि हेर्न पाउँछ।
छुट्याउन पनि पाउँछ। हुन्छ, यो समय दिनुभयो, व्यस्त समयको बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।